घर चाहिँ नवलपरासी। सिधै कवितामा जाउँ। कविताको शीर्षक छ आलु। आलु। किन प्रेममा गुलाबको साटो आलू, किन प्रेममा गुलाबको साटो आलू प्रयोग गरिए? सोध्न मन छ तिनीहरूसँग जो पहिलो प्रणय दिवसमा आलुको साटो गुलाब दिए। हेर्नुहोस्, हेर्नुहोस् कति मिलानसार छ आलु, हेर्नुहोस् कति मिलानसार छ आलु। चटनी बनाउनुहोस्, तरकारीमा हाल्नुहोस्, सिकार थोरै भए त्यसमा मिलाउनुहोस्, जता पनि मिल्छ आलु। अनि किन प्रणय दिवसमा आलुको साटो गुलाब दिने? सजिलै पाइने, सजिलै पाइने, घर घरमा हुने, प्रेमिकाले नाइ भन्ने कुरै हुन्न, नत्र आलु खेर जाने। को मान्छे होला त्यो आलुको सट्टा गुलाब दिने? सोच्दैछु सर्वोच्चमा यसबारे मुद्दा हाल्नुपर्छ। सोच्दैछु सर्वोच्चमा यसबारे मुद्दा हाल्नुपर्छ। पक्कै फैसला मेरैतर्फ हुन्छ, किनकि न्यायाधीश पनि प्रेममा धोका खाएको हुन्छ। अनि किन प्रणय दिवसमा आलुको सट्टा गुलाब दिने? भेटे भने त्यसलाई भाटे कारवाही गर्छु, भेटे भने त्यसलाई भाटे कारवाही गर्छु, मिले जेल हाल्छु, नमिले छाडिदिन्छु। अनि किन प्रणय दिवसमा आलुको सट्टा गुलाब दिने? अब त समयकाल परिवर्तन भइसक्यो, अब समयकाल परिवर्तन भइसक्यो। आउनुहोस् तपाईँ म मिलौँ, आउनुहोस् तपाईँ म मिलौँ। अब आलु क्रान्ति गर्नुपर्छ, आलुबाट आर्थिक क्रान्ति सुरु गर्नुपर्छ। अब गुलाब होइन, प्रणय दिवसमा मन फुकाएर आलु दिनुपर्छ। धन्यवाद। यस्तै अर्को कविता छ, बालाई चिठी। कविताको शीर्षक छ बालाई चिठी। कविता यसरी सुरु हुन्छ। बा, तिमीले गाउँमा पिँढी कुरेको धेरै भइसक्यो। बा, तिमीले गाउँमा पिँढी कुरेको धेरै भइसक्यो। मेरो बाटो हेरेको पनि वर्षौँ भयो। आमासँगको वियोग तिमीले झेलेको पनि दशक बितिसक्यो। मैले त बिर्सिसकेँ बा, मैले त बिर्सिसकेँ बा गाउँ जाने बाटो पनि। अहिले त गाउँमा पनि चिल्लो बाटो पुगेको छ रे। घरहरू चिल्ला र अग्ला भएका छन् रे। ती चिल्ला र अग्ला घरमा बस्ने मनुवाहरूको मन खस्रो र सानो हुँदैछ रे। हो बा, वर्षौँ पहिले तिमीले भोगेको पीडा आज म भोग्दैछु। वर्षौँ पहिले मेरो छोरो भएको छैन है फेरि भन्नु, वर्षौँ पहिले तिमीले भोगेको पीडा आज म भोग्दैछु बा। जुन दिन तिमी मलाई असल र खराब सिकाउँथ्यौ, म उग्र हुन्थेँ र तिमीसँग बाजाबाज गर्थेँ। तिमीलाई त्यति बेला कति धेरै चिन्ता थियो, तिमीलाई त्यति बेला मेरो कति धेरै चिन्ता थियो। हो, आज मलाई त्यस्तै भएको छ बा। तिम्रो नातिले मेरो कुरै सुन्दैन, उसले मेरो बिडो थामेको हो बा। भोलि मैले तिमीलाई गाउँमा एक्लै एक्ला छाडे चाहिँ, भोलि मैले तिमीलाई गाउँमा एक्लै एक्ला छाडे चाहिँ उसले पनि मलाई यो सहरको कुनै एउटा बन्द कोठाभित्र कैद गर्नेछ बा। उसले कैद गर्नुभन्दा अघि तिम्रो बुढौलीको केही अंश तिम्रो सेवामा बिताउन चाहन्छु बा। आशा छ मलाई आम माफी दिनेछौ। धमिराले खानै आँटेको आमाको तस्बिरलाई, धमिराले खानै आँटेको आमाको तस्बिरलाई तिम्रा धमिला आँखाले पटक पटक पुछेर चहकिलो बनाउँछौ होला। यसपालि तिमी र म सँगै सहर पसौँला। तिम्रो आँखाको ज्योति र आमाको तस्बिरमा सँगै उज्यालो छरौँला। आमाले झैँ मैले तिमीलाई अगेनोमा फुकेको पकाएको ढिँडो, मग्न धुवाँ बसाएको दुध मजेरीमा बसेर सँगै खाउँला। अब केही दिन कुरबा छिट्टै आउनु छु, तिम्रो सेवामा हाजिर हुनेछु। उही तिम्रो नालायक छोरो। हस्त, धन्यवाद।